नमस्कार साथीहरू, स्वागत छ अल्कास भ्लग्समा। आज हामी निस्किएका छौँ सुदूरपश्चिमको स्वर्ग भनेर चिनिने रामारोशनतर्फ। धेरैले स्विजरल्यान्डको पराकाष्ठा भनेर वर्णन गरेका छन्,
स्विजरल्यान्डको पराकाष्ठा रामारोशन यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
तर साँच्चै त्यस्तो छ कि छैन आज हामी आफै पुग्दैछौँ त्यसको वास्तविकता हेर्न। लामो यात्रा, घुमौरो पहाडी बाटो र अनन्त्यमा प्रकृतिले बनाएको एउटा अद्भुत संसार। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि आज हामी सँगै पत्ता लगाउनेछौँ कि रामारोशन साँच्चै नेपालकै सबैभन्दा स्वर्गीय गन्तव्य हो।
Oh, rolling thunder,
बाटोको क्वालिटी त जे होस् गाइज होइन, धेरै बिग्रेको चाहिँ नरहेछ होइन, सोचे त जे होस् राम्रै छ अहिलेसम्म।
calling down
अब हेरौँ माथि चाहिँ कस्तो छ।
लाइस्यो।
why don't you hear me wonder? Ooh, ooh.
यहाँबाट चाहिँ अब बाटोको हालत हेर्न सक्नुहुन्छ गाइज। अहिले चाहिँ हामी ठ्याक्कै मुजाबगढ भन्ने ठाउँ पुगेछौँ। सो अहिले चाहिँ डोजरले अगाडि काम गरिरहेको छ, हिजोको पानीले पुरै बाटो बिगारेको रहेछ। सो यहाँबाट अगाडि अब बाटो खतम छ, त्यसैले अब यो जुत्ता खोल्नु पऱ्यो गाइस, नत्र यो त पहेँलो भइहाल्छ। यहाँबाट चाहिँ अब सुज चेन्ज गर्नु पऱ्यो। सो गाइस फाइनली अब एकदम टाइटली बाँधिसक्यो, अगाडि गएर कुर्नु भएको छ हजुरबाहरू। सो निस्क्यौँ गाइस, यहाँ पनि अहिले गर्मी छ, जे होस् पुग्नुभन्दा अगाडि पानी चाहिँ नपरोस्। सो पनि निस्क्यौँ। अल्कार छोरो कहाँ छन्? ए यहाँ रहेछन्। अल्का जाउँ। यहाँबाट रामारोशन कति लाग्छ? 1.5 घन्टा। बिस्तारै गयो नि।
Where your current flows. Why don't you hear me wonder? Ooh, ooh.
उता हेर्छ न पानी आइसक्यो होला त्यहाँ, ठ्याक्क त्यही हुस्सोकै तल हो नि ताल, त्यो कुनामा। अब हिँड्दा हिँड्दै बाटोमा होइन यस्तो राम्रो भ्यू देखिएपछि मजा नै बेग्लै आयो। हामीलाई त रोक्न मन लागिहाल्यो क्या, फेरि यहाँनिर मजाले रोकेर भ्यू रमाउँदै बसेछौँ। वाह, के आनन्दको हावा चल्यो है छोरो, how are you feeling? तर ऊ त्यहाँ तलको गाउँ के कस्तो राम्रो के है। वाह, यतातिर पनि कति धेरै मान्छेहरू बस्ने रहेछ। फेरि तल खोला छ अनि यहाँ बाटो पनि रहेछ है। फेरि जे होस् 10-15 मिनट फोटोसोटो खिच्यौँ, भ्यूको एकदमै मजा लियौँ। अब यहाँबाट निस्क्यौँ, पानी पर्ने भन्ने डर छ क्या, नत्र चिया सिया खाएर निस्किन्थ्यौँ। सो जाऊँ, ब्याग चेक गरिहाल। के छ?
बाबु तल हेर, तल अनि बारीमा पनि बिहेको घरमा थियो बाटो।
अँ सबैसँग छ। ल यता
पानी पर्न लाग्यो त यार।
काठमाडौँबाट आउनुभयो हजुरहरू होइन?
होइन होइन,
होइन होइन होइन,
अनि
हाम्रो त साफै हो,
साथी
हजुर।
5 किलोमिटर यहाँबाट।
पछाडि छन् धेरैजना छन्। सो साथीहरू अब हामी चाहिँ अहिले एक्लै भइदियो कि, अगाडि अगाडि चलेको चले भयौँ, पछाडि ध्यानै दिएन, सब पछाडि छुटिहाल्नु भएको रहेछ। सो यहाँभन्दा अगाडि चाहिँ अलिकति मलाई यो घना जङ्गल टाइपको देखियो क्या। अब मेरो चाहिँ यो चौथोचोटि हो, अल्काको र अल्कासको चाहिँ यो सेकेन्ड टाइम हो। सो मलाई थाहा छ यहाँभन्दा अगाडि अब जङ्गल छ क्या, एकदमै हेभी जङ्गल। सो त्यसैले एक्लै नजाऊँ, सबैलाई आउन्थ्यो अनि सँगै जानु पर्ला। ए खोइ तर्साउने काम नभए म डुस्स भइहालेँ यार।
मिता हिरा बिता
यहाँबाट चाहिँ अब 5 किलोमिटर छ गाइस, हेरौँ अब कति समय लाग्छ। 5 किलोमिटर भने चाहिँ के भने 15-20 मिनट त लाग्छ यो अफरोडमा। जे होस् हामी छिटो पुग्यौँ गाइस, 4 बजे निस्केको थियौँ हामी जयगढबाट, अनि अहिले चाहिँ कति बज्यो, 6:11 भनेपछि 6:11, 2 घन्टामा यहाँ पुग्यौँ गाइस। एकछिन अब हाम्रो बाइकहरू तात्यो होइन, ब्रेक तातेर गाइस होइन, कन्टिन्यू आयौँ नि त हामी, अब पानी पर्ने डर थियो, सो त्यसैले कन्टिन्यू आयो, अलिअलि ब्रेक लागिरहेको छैन क्या हिट भएर। सो अनि अहिले चाहिँ यहाँ वेट गरौँ। अब हेर्दाखेरि यो मौसम कस्तो गर्मी मौसम जस्तो लागिरहेछ त, छैन नि।
पछाडि ब्रेक हान्नु भने धुवा लागेर उडिहाल्छ।
सो अघिल्लोचोटि म आएको बेला पुरै हिउँ नै हिउँ परेको थियो गाइस।
एउटा भिडियो एउटा ब्याग हेर्ने ल, भिडियो कि पठाइदिएछु भिडियो उठाऊ, भिडियो त उठाऊ।
यो लास्टै डराउने ठाउँ हो नि यहाँ।
फुपू चाहिँ अगाडि गइहाल्छ छैन एक्लै। अनि सो अहिले हामी जङ्गलमा छौँ नि त।
यो बाघ बाघ हेर,
सो अनि यहाँ बाघ भेट्यौँ भनेर होइन, नडरानु म एक्लै जङ्गलमा छु भन्दै होइसिन्छ कि।
ए ऊ त्यहाँ हेर, ऊ हेर्नु अगाडि, ऊ बाघ भन्दैछु त।
युवक कसलाई डराउँछ, युवकको सातो नखान्न।
अरे गाडी तान्न लाग्छेन, क्लच प्लेट गएर तातिएर।
म कहाँको
छोरा छ त, छोरा त्यति बलियो छ त।
जानेन नि त। अनि
त्यो उसले बिस प्याडले समात्दैन क्या।
त्यो त ओभर हो।
प्रति आगो निभाएपछि कस्तो हुन्छ त्यस्तै भएर।
हिट भएपछि त्यो फ्रिक्सनै कन्ट्याक्टै हुँदैन।
ऊ अझै सुक्खा भइसक्यो एकैछिनमा।
के हुन्छ?
एकछिन रेस्ट गरौँ, केही भएन, बरु बरु हिँड्दै जाउँ।
यसपालि होला हामी पहिलोचोटि हल्का कन्टिन्यू आएको है, नत्र 4 घन्टा कि 5 घन्टा लगाउँथ्यौँ यहाँ पुग्नु।
धेरै छिटो हो नि हामी यहाँ पुगेमा। यस्तो घना जङ्गल छ यार, पुरै हुस्सो लागेको। तिनीहरू त डरले क्यामेरामा जति हेर्दा त्यति कम लागिरहेछ, रियलमा चाहिँ बढी छ है। पुरै हुस्सोले छाया छ, चिसो पनि त्यस्तै।
चिसो त
दाइ
यहाँ अगाडि कोही बाइक रोकेका छन्? छैन। कहाँ जानुभयो यार? कति अगाडि त्यहाँ पुग्ने छ त्यहाँ फुपूहरू।
यहाँ चाहिँ दिउँसै अँध्यारो छ कि, तर यो मोबाइलमा चाहिँ उज्यालो देखिरहेछ। हाम्रो एउटा बाइक चाहिँ कति अगाडि गइहालेछ, एउटा बाइक चाहिँ पछाडिको देखिएकै छैन फेरि यार। भूत!
कस्तो घना जङ्गल,
डरले भगवान कसम यति डर लागेको छ मलाई, मुटुमा कामै गरेन मेरो।
त्यसैले म कुदेर आएँ हो कि हाम्रो
अनि उहाँ पछाडि एउटा बाइक त
भाइलाई गरेँ कि
अझ
पछाडि
गरी फोन, तिमीलाई पनि गरेँ कि गरी फोन मैले।
रोकु भनेपछि पछाडि छुटिहाल्छ।
मैले।
ओबा मेरो त मुटुले काम नगरेर अब कहाँबाट आउँछ कहाँबाट मलाई झम्टियो, कस्तो डर लाग्यो।
अनि यो जङ्गल हेर्छ त रियलमा कस्तो छ?
मैले त्यहाँ रोकेर त्यही भनेको छु त।
अनि डर लागेन?
मलाई पहिला भन्नुपर्ने हजुरसँगै जाउँ भनेर मैले त्यही थाहै जङ्गल छ भने थाहै थिएन मलाई, यो जङ्गल छ
लाग्यो नि अब योभन्दा अगाडि त्यहाँ रोकेँ आउँदै
बाघ आयो त बाघलाई काटेर खाइदिने।
म त यो जङ्गल छ भने मलाई थाहै थिएन। अनि एकजना मान्छेलाई भेट्यो तिमीहरूले, त्यो भाइलाई
बाइक भेटेन भन्छ, बाइक भेटेन भन्छ।
बाइक भेट्यो बाटोमा भने नाइ भेटेन।
कस्तो जङ्गल छ हेर्छ है?
एउटा मान्छेलाई हामीले सोध्यो भने अगाडि बाइक रोकेको छ किनभने छैन भने।
छैन भन्यो, बाइक त छैन भन्यो।
गाडी लाग्यो नि, उज्यालो हुँदा लाग्दैन, राति मात्र डर लाग्ने।
हजुरलाई चाहिँ डर लागेन?
अब चाहिँ आउँछ एकछिनमा।
सो पानी परेर यस्तो झ्याउ भयो लास्ट हेर्छ न, आएर लास्ट पुग्ने पुग्ने ठाउँमा पानी पर्यो।
पानी पऱ्यो, हामीलाई त कस्तो चिसो भयो नि, कस्तो चिसो लागिरहेको छ।
डर पनि त्यस्तै।
हाम्रो रामारोशन रे।
राम्रो रामारोशन, हाम्रो रामारोशन।
कहाँ छ हल्का छैन।
यहाँ तल सो रेनकोट निकाल्छ नि यहाँबाट।
ए टुकाले त बाबु
पानी
गाइज हामी तिरपालभित्र बसिरहेको छौँ अहिले।
बाटोमा पानी परेर
त्यो म्याट
ल
ब्याग पनि
माथि।
trying to avoid rain.
बचाउनु पऱ्यो।
समाप्त।
हल्का अगाडि आउनु, हल्का अगाडि यता यहाँ आउनु न,
जुत्ता त लाग्दैन कहीँ।
पानी अवॉइड करने की निंजा टेक्निक देखो गाइस,
यहाँ आउनु न। यो ब्याग पनि बचाउ भने क्या अङ्कल?
अँ
पानी अवॉइड करने का निंजा टेक्निक देखो।
हमारा टेक्निक देखो।
हल्का त यहाँ मजाले पुरै झोला झोला पिठीमा बोकेर ल जे होस् त्यति भिजेन। हजुरबा त्यही बाइक चढिरहेको छैन क्या हो, बाइकै तानिरहेको छैन क्या।
फाइनली हामी पुग्यौँ रामारोशनको पर्यटन क्षेत्रमा।
अघिल्लोचोटि बसेको हामी यहाँ हो होइन।
अग्लोचोटि हामी यहाँ, या यो हाम्रो डेस्टिनेसन हो।
हामीले बुक गरेको होटेल चाहिँ कुन हो?
भोलि हामी ऊ त्यहाँ माथिदेखि हाइकिङ गरेर हिँड्छौँ।
हामीले बुक गरेको होटेल यहाँ हो।
यस यस हेप्पी पुरे, हामी आफ्नो डेस्टिनेसनमा पुग्यौँ। वाउ! अनि एउटा मेरो बुढोको बानी चाहिँ मलाई कहिले पनि ओर्लिनु नदिएर आफै ओर्लिने।
हामी त पानी परेर कसरी छोपेर आएको के।
यो हामीलाई पुग्दैन भन्नेको लागि हामी पुगेर देखायौँ। भोलि चाहिँ हामीले ऊ त्यहाँबाट हिँड्नुपर्छ है, उयो सिँढीबाट माथि। नमस्ते, welcome to रामारोशन। जे गर्नु छ आफ्नै देशमा गरौँ, अन्तिम सास पनि आफ्नै देशमा फेरौँ।
यस, हामी पनि त्यही गरिरहेको छौँ नि अछाममै बिजनेस।
एकदम गुड हो यो चाहिँ। सेम हाम्रो सोचाइ हो यो चाहिँ।
तर जे हामीले आफ्नो टेन्ट ल्याउन बिर्सेका, बिर्सिने चाहिँ यो अल्का नै हो, जे पनि बिर्सिने।
यो मान्छे हो।
टेन्ट बिर्से मजाले हेर्छ त, उसरी क्याम्पिङ गरेर बस्थेन, 5-6 जना अटिहाल्थ्यौँ।
मलाई यति भारी हो, 20 क्विन्टलको झोला बोकाइदिएछ, लास्टै भारी छ।
आफ्नो पर्सनल टेन्ट ल्याएर पनि क्याम्पिङ गर्नु
आउने बित्तिकै हामीलाई तातो पानीले स्वागत गर्नुभयो चाहिँ उहाँहरूले। सो जे होस् रमाइलो भइरहेछ गाइस, टाइममा पुग्यौँ।
उज्यालोमै पुग्यौँ कि फेरि पानी पर्ने डर थियो बाटोमा।
एउटा ठाउँ मात्रै अलिअलि पानीले छोप्यो। के भयो छोरो, खोलिएको टेन्ट? ए टेन्ट भन्दैछु फेरि, खोल खोल
एनसेलको चल्छ।
ल खोलिदिस्यो रेनकोट। अनि यतातिर हाम्रो होटल चाहिँ देखाउँछु है तपाईँहरूलाई एकचोटि म सर। यस्तो छ रुमहरू, टेन्टहरू टक्क, यहाँ पनि टेन्टहरू छ। सो यता पनि सानसानो टेन्टहरू छ।
जे होस् आफ्नो टेन्ट ल्याएको भए साइडमा क्याम्पिङ गर्न पनि रमाइलो हुने थियो।
के यहीँको होटेलको हो नि?
के गर्नु?
टेन्ट पनि छ होइन, सो बस्नलाई त रुम पनि छ। रुम चाहिँ कस्तो छ भने चाहिँ यो एउटा रुममा दुईजना हुन्छ है।
टेन्ट
रुमको त सबै साइज यही हो नि?
यता मान्छे हुनुहुन्छ क्या हैमा?
ए हुनुहुन्न। टेन्टको साइज चाहिँ हामीलाई दुईवटा टेन्टमा भ्याउँछ होला, त्यही सुनेको थिएँ। सो टेन्टको साइज चाहिँ यत्रो छ गाइस,
तिनजना, चारजना त मजाले सुती सुती भ्याउँदो रहेछ।
चारजना मजाले भ्याउँछ, पाँच छजना चाहिँ हुने जस्तो छ।
पाँचजना।
चिसो फिल भइरहेछ, मैले लुगा चेन्ज गर्नु पर्ला एकछिनमा। सो अनि अहिले चाहिँ हाम्रो रुम चाहिँ हेरिरहेछौँ हामी, रुम फिक्स गरिरहेछौँ। हेरौँ कुन कुन हुन्छ अहिले। एउटा टेन्ट अनि रुम लिनु पर्ला। अहिले चाहिँ हामी सबैजना चिया लिएर बसेछौँ। हल्का चिया कस्तो छ टेस्ट? मिठो, गुड। रुममा बस्ने कि टेन्टमा? चारजना अटाउँछ एउटा टेन्टमा। हजुर, ब्ल्याक हो होइन? ए ब्ल्याक कि यो के को भन्यो? जडीबुटी यहाँको है। सो गाइस हाम्रो चाहिँ चिया है, यो चाहिँ अब भनौँ चियापत्तीको चिया भन्दा नि यहाँको जडीबुटीको गाई चिया।
टेस्ट चाहिँ एकदमै मिठो छ गाइस।
बिस्किट छ ल्याउनु अलिकति, म पनि खाउँ।
यसो गरौँ होइन, मैले यस्तो गरिदिएँ कोठा,
हजुर ल्याइसो थोरै यो पनि खाऊँ छोरो, त्यति धेरै नै।
त्यो भए चारजना कम्प्लिट हुन्छ।
सो गाइज अब पिरो पिरो चाउचाउ है पहिला।
वाह क्या मिठो छ है अलकाजी लिसिया।
अहिले चाहिँ चिकन बन्दैछ।
हजुर
सो मासु भने चाहिँ मासु खाने, त्योभन्दा अगाडि भोक लागिसकेको थियो। फर्स्टमा चाहिँ भोक लागेको हाम्रो छोरोलाई हो।
ल लास्ट चाउचाउ है, भात खानुहुन्न।
नानी खाना भात खाऊ बाबा, तिमी भात खाऊ।
तैँले खायो हल्का?
एकदमै चिसो छ गाइज, जे होस् आगोको अगाडि बसेर एकदम रमाइलो भइरहेछ।
ल एउटा कुर्ची ल्याइदिनु न, एउटा कुर्ची बच्चालाई।
वाह क्या दामी छ है।
कुर्ची कुर्ची
हेर्न सक्नुहुन्छ यस्तो भ्यू हेर्दै होइन। फुपू खाएर टेस्ट भन्छ त ल, यो चिसो चिसोमा यो टक्क पिरो।
ल म टेस्ट गर्छु ल, पहिला म टेस्ट गर्छु ल।
हस्
वाह एकदम।
मिठो
बाबु बा
खै ल जुका गाइज, यहाँ जुका पनि लाग्दैछ।
जुका लाग्यो है। कहाँबाट ल्याएछ अङ्कल यो?
लास्टै डर लाग्छ नि जुका लाग्ने, पहिला सानो लागेको थियो यति मोटो भइदिएको थियो।
मा आफ्नो हात खुट्टा, मा आफ्नो हात खुट्टा चेक गर्नु लाग्दछ।
अङ्कलको होला अरे के।
मा पुरा आफ्नो हात खुट्टा चेक गर्नु।
सो गाइज अब चाहिँ हाम्रो यहाँ
मेरो झन् खुट्टै छैन, मेरो
मासु तड्का के भइरहेछ, यसलाई के भन्छ हामी?
लोकलको
लोकल कुखुराको ए लोकल मुर्गाको हाम्रो सेकुवा भन्दैछ गाइज अब है।
सो अब हामी चाहिँ खाना खान थाल्यौँ। अनि आज यहाँको खाना यो है, यहाँको चाहिँ यो मार्सी चामल है, यहाँको लोकल मार्सी चामल भन्छन्। अनि यो चाहिँ खोइ के को चटनी हो यो, पदम चारो भन्नेको चटनी, दाल तरकारी अनि लोकल कुखुराको मासु है आज चाहिँ।
पदम चाराको चटनी।
सो अब चाहिँ हामीले खाना स्टार्ट गऱ्यौँ। हजुरबाहरू यता बसिन्छ, आकाश र हजुरबा। अनि अलकास चाहिँ यहाँ सुतिसके। अङ्कलले आन्टीलाई मिस गर्छ छैन होइन?
मिस गरेको छ।
गरेको छैन भन्छ न, भिडियो हेरेर गरेको छैन भन्छ न। ए मलाई मिस गरेन हौ भन्छन्, मिस त गरिहाल्छु नि आफ्नो बुढीलाई होइन अङ्कल। अनि फुपालाई किन ल्याएछन् हजुरले?
तर आउन त मन धेरै थियो है, तर यो बाटोघाटोको कारणले गर्दा उहाँ चाहिँ सकिन्न आउन, त्यसैले
यो चाहिँ झुटो
उहाँलाई
कारणले आउनु।
है।
हर कुराहरू सुविधा चाहिन्छ।
अनि होइन हजुरले ल्याइसकेन अरे
हर कुरा सुविधा चाहिन्छ उहाँलाई चाहिँ, होइन उहाँलाई सुविधा धेरै चाहिन्छ के।
हो। ल अब
फेरि हामी जस्तो हामी एकदम मिलेर बसिदिनेवाला पऱ्यो क्या।
अनि अब नेक्स्ट टाइम ल्याउनुपर्छ है।
ओके
अब आशिष आएको खण्डमा ठिक्क 6 महिना 1 वर्षपछि फेरि नयाँ टुर हान्नेछौँ हामी, फ्यामिली टुर, एकदम ग्यादरिङ भएर यस्तै वातावरण यस्तै रमाइलो गर्ने गरी
आफै गएर हालेर ल्याऊँ तोरै
भातमा पनि दालमा पनि
फेरि आउने छौँ।
हल्का घिउ
ओके
अङ्कल फेरि है हजुरसँग आउने प्लान भएको छ हाम्रो।
हाल्दै गरेको हल्का यता।
ल ल यहाँ घि आइहाल्यो।
घि हालेको। वाह घि
ओ my God यति धेरै।
घि is life. भातमा घि होइन कि घिमा भात हो कि यो चाहिँ।
अँ भने अङ्कलको त त्यस्तो। मेरो अङ्कल चाहिँ यता छोरोलाई हेर्दै अलग्गै खाना खान लाग्छ, त नातिको माया बढी छ नि त होइन बाजे।
माछा पुछे फेरको पानी फेवा ताल आइछ, माछा पुछे फेवा तालको फेवा तालमा आइछ, झल्को किन लायो भने भेट्नु भो रहेछ, माछी दाई पोखरा फेवा तालको लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालको।
रामारोशन भन्छ पोखरा
ल ज्वाइँ साहब हामी आए है, जुत्ता पुछेर है।
Oh my god. So guys light गयो होइन। सो अब हाम्रो सुत्ने टाइम भइसक्यो, हामी चाहिँ टेन्टभित्र
ल आऊ।
उता कोठामा चाहिँ कसो छ?
आइसक्यौँ। ल सबैजना आफ्नो सिटमा ल क्यारी अन
एकछिन
ल
गाइज।
एकछिन।
वाउ
प्लास्टिकहरू भाइ, प्लास्टिकमा सोरे पानी मत आना।
वाह हाम्रो टेन्ट यस्तो छ।
सो आजको नाइट चाहिँ हाम्रो यही टेन्टमा बित्नेछ गाइस। ग्यासहरू, स्न्याक्सहरू सबै क्यारी अन गरेको छ होइन। भोक लागेको छ त्यो बनाउने, खाने, सुत्ने। सो अङ्कल ल गुड नाइट है। Good night, good night, good
ल हामी अर्को क्याम्पिङमा गयौँ।
ल बाई।
यो
So Alka ma'am.
Yes sir. Carbon dioxide uncle भन्छ।
Carbon dioxide uncle. म कहाँ सुत्नु अब?
यता यता आइसक्यो, बाबुलाई यता ल्याउनु, यता तान्नु बाबु।
तर जे होस् भित्रको वातावरण चाहिँ राम्रै छ।
होइन त्यो सुन।
के बनाऊ खाऊ, चिया सिया कफी सफी चाउचाउ साउचाउ खाऊ भने बनाऊ। सो गाइस अहिले चाहिँ बज्यो रातिको 12 अनि कसैलाई निद्रा लागेको छैन। सो यता छोरो अनि फुपू चाहिँ सुतिहाल्छ अनि हाम्रो चाहिँ अब यहाँ बन्दैछ कफी।
पुरै
हल्का त पोखिने त हो यार।
यहाँ ल्याइछ न।
त्यो धुवा क्या दामी गरी आइरहेछ।
बाहिर गएर खेल्ला कि बाहिर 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 खेल्ला, बाहिर गएर खेल्ला।
यहाँबाट।
मलाई किन? नहीं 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 नहीं, सुन्नु न, बात त सुनिए, बात त सुनिए।
गाइस बाहिर चाहिँ एकदमै चिसो छ है, हेर्न सक्नुहुन्छ वरिपरि अँध्यारो छ, बट हामी 12:30 बजेको कफी इन्जोय गरिरहेछौँ।
हड्डी बच्छ त यार गाईको।
बाई।